काभ्रेमा आइतबार भएका छुट्टा छुट्टै दुर्घटनामा 3 जनाको मृत्यु भएको छ। अरनिको राजमार्गको बनेपा सडक खण्डमा भएका दुईअोटा दुर्घटनामा 2 जनाको र बिपी राजमार्गमा भएको दुर्घटनामा 1 जनाले ज्यान गुमाएका हुन्। मृत्यु हुनेमा बनेपा–१२ कोरथुमका रविन थापा, कालीसिद्धिगढ बर्दिवासमा कार्यरत नेपाली सेनाका अमलदार भोजनारायण श्रेष्ठ र परिचय नखुलेका एक युवक रहेको प्रहरीले जनाएको छ। पृथ्वीराजमार्ग अन्तर्गत तनहुँको बन्दीपुर गाउँपालिका ५ ढाँपमा आइतबार बिहान बस दुर्घटना हुँदा 19 जना घाइते भएका छन्। नारायणघाटबाट बागलुङ जाँदै गरेको बा4ख 5988 नम्बरको बस अगाडि रहेको सवारीलाई ओभरटेक गर्न खोज्दा अनियन्त्रित भई दुर्घटना हुँदा बसमा सवार 33 यात्रु मध्ये 19 यात्रु घाइते भएको र 2 जनाको अवस्था गम्भीर रहेको जिल्ला प्रहरी कार्यालय तनहुँले बताएको छ। प्रदेश नम्बर 2 का अर्थ तथा योजना मन्त्री विजय यादवले संघीय सरकारले प्रदेश र स्थानीय तहको बजेट विनियोजनमा विभेद गर्दै आएको बताउनु भएको छ। सिराहाको अर्नमा गाउँपालिकाका बाढी पीडितलाई राहत वितरण कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा यादवले संघीय सरकारप्रति असन्तुष्टि समेत व्यक्त गर्नुभएको छ। प्रतिबन्धित नेत्र विक्रम चन्द नेतृत्वको नेकपाका भोजपुर जिल्ला सदस्य एकराज घिमिरेले पार्टी परित्याग गरी नेकपामा प्रवेश गरेका छन्। आइतबार विराटनगरमा आयोजित एक कार्यक्रमबीच उनले पार्टी परित्याग गरेको घोषणा गरेका हुन्। अखिल नेपाल जनसांस्कृतिक महासंघका केन्द्रीय सदस्य समेत रहेका घिमिरेलाई नेकपाका नेता एवं प्रदेश नम्बर 1 का मुख्यमन्त्री शेरधन राईले पार्टी प्रवेश गराउनु भएको थियो। पार्टी परित्याग गरेर आएका घिमिरे हत्या, हिंसा, बम र बारुदले देशमा शान्ति नल्याउने भएकाले आफूले पार्टी परित्याग गरेर शान्तिको बाटो अपनाएको बताएका थिए।